उपसचिव लवराज जोशीको नेतृत्वमा रहेको अनुगमन टोलीले सोमबार राजधानीको बानेश्वर शान्तिनगर स्थित बिग मार्ट सुपरमार्केटमा अनुगमन गर्दा म्याद सकिएका पुराना र अखाद्य वस्तु भेटिएपछि सिलबन्दी गरेको छ। राजधानीभित्र खुलेका ठूला र आधुनिक भनिएका डिपार्टमेन्टल स्टोरमा समेत उपभोक्तालाई ठगी गर्ने नियत देखिएको छ। डिपार्टमेन्टल स्टोरले व्यावसायिक कागजपत्र समेत नराखेको र बढी मूल्यमा बिक्री गरेको भेटिएको अनुगमन टोलीले जनाएको छ। डिपार्टमेन्टल स्टोरमा समेत अखाद्य वस्तु भेटिएको भन्दै उपभोक्ताहरूले आक्रोश व्यक्त गरेका छन्।
तमाम उपभोक्ताहरूलाई अबदेखि तपाईहरू बिग मार्टमा जानुस्, तपाई मिठाईमा जानुस्, तपाईहरूले त्यसको खरिद बिल मागेर हेर्नुस् र सामानमा ढुक्क भएपछि मात्रै खरिद गर्नको लागि पनि म विनम्रतापूर्वक तपाईहरू मार्फत निवेदन गर्दछु।
अनुगमन टोलीले मेगामार्ट प्रालीको कालोपुल स्थित गोदाममा समेत सिलबन्दी गरेको छ। अनुगमनको क्रममा केही खाद्य गोदामहरूमा म्याद नागेको वस्तुहरू र मिति उल्लेख नभएको वस्तुहरू राखिएको भेटिएको अनुगमन टोलीले जनाएको छ।
अनुगमनका क्रममा हामीले दुई तिनवटा कुरा चाहिँ कैफियत देख्यौँ। एउटा चाहिँ तपाईँको लेबल डबलिङ गरेको, अर्थात् एक्सपायरी डेट, मूल्य सूची, यी कुराहरू चाहिँ जुन मूल्य सूची हो त्यसमै थप भएर लेबलिङ गरेको एउटा भेटियो। दोस्रो कुरा चाहिँ उहाँहरूले चाहिँ बिलहरू चाहिँ देखाउनुहोस्, खरिद मूल्य देखाउनुहोस्, बिक्रीकर्तालाई देखाउनुहोस् भनेको उहाँहरूले चाहिँ हेड अफिसमा छ भनेर भन्नुभयो।
राजधानीको सुविधा सम्पन्न र स्तरीय भनिएका डिपार्टमेन्टल स्टोरहरूमा नै अखाद्य वस्तु भेटिएपछि आपूर्ति व्यवस्थापन विभागले अन्य डिपार्टमेन्टल तथा मार्टहरूमा कडा निगरानी राखी अनुगमन सुरु गर्ने जनाएको छ।